गोप्रो राख्ने स्ट्यान्ड, गोप्रो राख्ने स्ट्यान्ड।
सर एक मिनट बस्नुहुन्छ।
भइहाल्यो।
दाजुलाई भरे एउटा फोटो पठाइदिन्छु नि।
ल, अब यहाँ आउनुभएको पत्रकार ज्यूहरूलाई सर्वप्रथम म हाम्रो यो लागु औषध नियन्त्रण र त्यसको अनुसन्धान पनि एउटा विषय हो र यी लागु औषधसँग जोडिएका विषयमा सानातिना कुराहरू त हामीले मेल मार्फत यहाँहरूलाई हामीले पठाइराखेकै छौँ। र आज हिजो जुन हाम्रो अपरेसन भयो र त्यो अपरेसन भनेको चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालय, यता इलाका प्रहरी कार्यालय अनि लागु औषध हो रहेछ भन्ने चाहिँ आधारमा यहाँहरूलाई हामीले चाहिँ यहाँ बोलाएका छौँ र त्यो बरामद भएको र मान्छेहरू चाहिँ पक्राउ भएको सम्बन्धी जानकारी म यहाँहरूलाई चाहिँ दिन गइराखेको छु। र लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट प्राप्त सूचना अनुसार जिल्ला 5 थर साबिक नवमी डाँडा गाविस वार्ड नम्बर 8 हाल परिवर्तन भई ऐजन फाल्गुनन्द गापा वार्ड नम्बर 1 घर भई हाल जिल्ला झापा दमक वार्ड नम्बर 6 बस्ने सङ्ग्राम सिंह आङदम्बे लिम्बूले लागु औषध बेचबिखन गर्ने गरेको भन्ने सूचना प्राप्त भए बमोजिम निगरानीको लागि चाहिँ 9/14 गते दिउँसो जिल्ला प्रहरी कार्यालय झापा, इलाका प्रहरी कार्यालय अनामनी झापा र लागु औषध नियन्त्रण ब्युरो काँकडभिट्टाबाट सादा पोसाकमा प्रहरी टोली खटिएर निगरानी गरिएकोमा निज सङ्ग्राम सिंह लिम्बूले लागु औषध 31 ग्राम लिई बेचबिखनको लागि जिल्ला झापा बिर्तामोड वार्ड नम्बर 5 स्थित फेला पारी निजलाई नियन्त्रणमा लिई लागु औषध 31 ग्राम ब्राउन सुगर डिजिटल तराजु थान 1 अनि मे 10 प 630 नम्बरको बुलेट मोटरसाइकल समेत बरामद गरेको। दोस्रो, निज सङ्ग्राम सिंह लिम्बूलाई प्रारम्भिक सोधपुछको क्रममा उक्त लागु औषध जिल्ला ताप्लेजुङ थुम्बेदिन घर भई हाल जिल्ला झापा अर्जुनधारा वार्ड नम्बर 10 चुथाई डेरा गरी बस्ने भीमबहादुर अधिकारी, ऐजन बस्ने ओममाया खतिवडा अधिकारी र जिल्ला झापा कचन कबल 2 बस्ने वर्ष 36 की रेवती माया डाँगीबाट खरिद गरी बेचबिखन गर्न ल्याएको भनी खुलाएको। सो पश्चात निजलाई साथैमा लिई गई निज भीमबहादुर अधिकारी, ओममाया खतिवडा अधिकारी, रेवती माया डाँगीको घर कोठा तलासी लिँदा 202 ग्राम लागु औषध ब्राउन सुगर फेला पारी निजहरूलाई नियन्त्रणमा लिई लागु औषध ब्राउन सुगर समेत बरामद गरिएको। निजहरू 4 जनालाई सम्मानित झापा जिल्ला अदालतमा लागु औषध मुद्दामा म्याद थप सम्बन्धमा म्याद थप भई थप अनुसन्धान चाहिँ भइराखेको र नियन्त्रणमा लिएका मानिसहरू अब झापा नपा वार्ड नम्बर 6 बस्ने सङ्ग्राम सिंह आङदम्बे लिम्बू, जिल्ला ताप्लेजुङ थुम्बेथिन घर भई हाल झापा जिल्ला अर्जुनधारा वार्ड नम्बर 10 बस्ने भीमबहादुर अधिकारी, ऐजन बस्ने ओममाया खतिवडा अधिकारी, जिल्ला झापा कचन कबल 2 बस्ने वर्ष 36 को रेवती लागु औषध काठमाडौँमा बिक्री गर्न भनी ल्याएको भन्ने खुल्न आएको हुँदा त्यसतर्फ विस्तृत अनुसन्धान भइरहेको साथै अब 75 76 यो त्यही ऐनअनुसार 100 ग्रामदेखि माथि जतिसुकै परिणामको कारोबार गर्नेलाई 15 वर्षदेखि जन्मकैद र 5 लाख रुपियाँदेखि 25 लाखसम्म जरिवाना कानुनी व्यवस्था त्यसलाई चाहिँ हामीले गरेका छौँ।
मैले इन टोटलमा भन्दैछु, मानिस पक्राउ 82 जना, परिणाम अनि डाइजोपाम, लुपिजेसिक, फेनार्गन 3329 एम्पुल, नुफिन 4 एम्पुल, नाइट्रोसन 314 ग्राम, 617 मिलिग्राम।
रविना रविना आएन।
अनि
सर, यो झापाबाट योभन्दा अगाडि कति मात्रामा चाहिँ नियन्त्रणमा लिन सकिया हो? यसलाई सबैभन्दा ठुलो परिणाम भन्न मिल्छ या कसरी?
अब यो ब्राउन सुगर यस्तो यस्तो हुन्छ, तर यो 233 भन्ने चाहिँ यो चाहिँ थिएन।
एकैचोटि चाहिँ कति परिणाममा थियो योभन्दा अगाडि ठुलो?
एकैचोटि चाहिँ त्यही अब 10 ग्राम 20 ग्राम त्यस्तै एक दुई एक
यो आर्थिक वर्षमा त केही समय अगाडि हामीले 18 ग्रामसम्म मात्रै थियो। अब पहिले पुरानो रेकर्ड त हेर।
भन्दा बेसी चाहिँ छैन। अनि इभन काठमाडौँमा पनि मैले सोधेँ, उहाँ पनि 15 20 15 ग्राम 20 ग्राम 30 ग्राम होइन।
के भारतीय बजार हुँदै?
अब यसलाई चाहिँ अब यसको लागु औषधको चाहिँ जेनरली के हुन्छ भने यसको चाहिँ जुन अनुसन्धानको उसमा हामी एउटा ट्र्याकमा गयौँ भने त्यो ट्र्याकै लास्टसम्म जाँदैन, त्यो ब्रेक हुन्छ होइन। अब हामीलाई लाग्छ हाम्रो अनुसन्धानमा यो दुई ब्रेक हामी गएको छौँ, दुई उसमा चाहिँ थप अनुसन्धान त हामी गर्दैनौँ यसमा। अब कहाँदेखि ल्याएको र कहाँसम्म लाने भन्ने कुरालाई हामी पछि अनुसन्धान गरेर मात्रै भन्नु।
भनेपछि यसको सोर्स के हो भन्ने कुरा अहिलेसम्म?
अब यसलाई अब यो प्रारम्भिक
प्रारम्भिक छ, प्रारम्भिकमा अब भारतीय बजारबाटै भारतीयबाटै आएको हो प्रारम्भिकमा।
जस्तो उहाँहरूसँगको अनुसन्धानमा चाहिँ उहाँहरूले चाहिँ कहाँबाट पाउनुभयो भनेर?
त्यही त, यो त अब यसो छ, अब बल्ल बिस्तारै गल्दै जान्छन्। एकै दिनमा अहिले उहाँहरूले ठ्याक्कै यहाँबाट यसरी भनेर भनिरहनु भएको छैन, त्यो अहिले सोधपुछकै क्रममा छ।
सर, यो अहिलेसम्मको अनुसन्धानमा यो सञ्जाल हुन्छ नि अपराध गर्ने एउटा अरू केही हुन्छ
कारोबारीहरू।
अब यो अब जस्तो उहाँहरूले राखेर बिक्री गर्ने भनेको चाहिँ कसलाई बेचेको भन्ने कुराहरू एउटा पाटो हो र कहाँबाट ल्याएको भन्ने अर्को पाटो हो। अब यो परिणामलाई चाहिँ हिसाब गर्ने भने 13-14 लाख जति पर मन्थ काठमाडौँ
त्यो
खासमा त यसको मूल्य नै पनि हुँदैन अरे भन्छ।
मूल्य पनि हो।
मूल्य आवश्यकता अनुसारको।
आवश्यकता अनुसार यसको मूल्य कायम हुन्छ।
के भन्नुभएको?